साथीहरू नमस्कार। यो दृश्य हो काठमाडौँ मित्रनगरको। अस्ति नै मात्र भर्खरै काठमाडौँ महानगरपालिकाले अवैध संरचनाहरू भत्कायो र त्यो भत्काइसकेपछि काठमाडौँका केही ठाउँहरू प्रशस्त र सफा पनि देखिएका छन्, बाटोघाटोहरू चौडा भएका छन्, यात्रीहरूलाई आवत जावत गर्न पनि सजिलो भएको छ। त्यस्तै गरी महानगरपालिकाले अन्डरग्राउन्ड कुनै पनि दोहोरी क्लबहरू चलाउन नदिने भन्ने कुरा जानकारी गराएको रहेछ। यसै क्रममा यो मित्रनगरमा रहेको एउटा दोहोरी साँझ अहिले चाहिँ चलाइरहेको भन्ने फेरि जानकारी महानगरले पाइसकेपछि महानगरको टिम आएर यहाँ चाहिँ दोहोरी साँझलाई बन्द गरिदिएको छ। बन्द गरिसकेपछि कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने र कारवाही गर्ने कुराहरू पनि जानकारी गराएको छ। यति बेला चाहिँ विभिन्न चाहिँ मिडियाहरू साथीहरूले पनि हाल्नु भइरहेको छ। यति बेला मैले पनि तपाईँहरूलाई सानो थोरै भए पनि एउटा पस्केको छु साथीहरू। यति बेला चाहिँ अब यो दोहोरी साँझको सञ्चालकदेखि लिएर अन्य टिमहरू यहाँ चाहिँ देखिराख्नु भएको छैन। अन्य साथीहरू यहाँ चाहिँ हुनुहुन्न। यहाँ चाहिँ महानगरले ताल चलाएको छ, भित्र सञ्चालन गरेको छ, भित्र म्युजिक बजिरहेको छ भन्ने कुरा त थियो। तैपनि अब चाहिँ एक्ज्याक्टली त्यस्तो भित्र म्युजिक बजेको सुनिँदैन थियो। अब महानगरले चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने कुरो जानकारी गराएको छ साथीहरू। ल हेर्दै गर्नुहोला तपाईँहरूको साथी म प्रकाश, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। त्यही हाम्रो के अरे नेपाल प्रहरी अनि त्यसबाट ट्राफिक प्रहरी साथीहरू पनि आउनुभएको छ। भिडभाड एकदमै एकदमै बाक्लो देखिन्छ यहाँ। महानगरको विपरीत कार्य गरेको भनेर चाहिँ यहाँ दोहोरीहरू बन्द गर्ने कार्यहरू भइरहेको छ। कानुनी प्रक्रिया अनुसार कारवाही गर्ने कुरा छ। के अरे हेरेर साथ दिनुहोला साथी, हेर्नुहोस्। त्यसै गरी अब सूचना जानकारी गराउँदा गराउँदै पनि अटेरी गरेको खण्डमा महानगरले कुनै पनि अवस्थामा नछोड्ने जानकारी दिनुभएको छ उहाँले। उहाँ चाहिँ अब दोहोरीतर्फ जाँदै हुनुहुन्छ, दोहोरीको बाहिर ताल चलाएको छ र भित्र सञ्चालन भइरहेको भन्ने कुरा उहाँले जानकारी गराइराख्नु भएको छ। काठमाडौँ महानगरपालिकालाई एकदमै राम्रो सफा बनाउनको लागि हामी लागि परिरहेका छौँ। त्यसैले हामी पनि तपाईँहरूले पनि साथ दिनुपर्छ, हामीले पनि साथ आफ्नो तर्फबाट निभाउनेछौँ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकालाई समृद्ध बनाउन, शान्त बनाउन, विकसित बनाउनको लागि तपाईँ हाम्रो साथ पनि उहाँले चाहिन्छ भन्नुभएको छ। तपाईँहरूले पनि भनेको मान्नुपर्छ, सूचनाहरूलाई चाहिँ टेर्नुपर्छ। महानगरले चाहिँ आदेश गरेका सूचनाहरू, आह्वान गरेका सूचनाहरूलाई चाहिँ जनताले पनि मान्नुपर्ने उहाँले बताइराख्नु भएको छ।
हजुर सरहरू पछाडि गइदिनुहोस्, हजुर पछाडि गइदिनुहोस्, पछाडि भिडभाड नगरिदिनुहोस्।
जसरी एउटा निर्वाह गर्नुपर्ने भूमिका हो, त्यो निर्वाह गर्नुपर्ने भूमिका यदि तपाईँले निर्वहन गर्नु भएन भने त्यसरी प्रहरीहरूले पनि दुःख पाउने गर्छ र आम सर्वसाधारणलाई पनि शास्ति हुने गर्छ। र महानगरपालिकाले पछिल्लो समय सूचना जारी गरिसके पछाडि अन्डरग्राउन्ड अथवा बेसमेन्टको लागि बनाइएका अथवा विभिन्न किसिमको प्रयोजनको लागि बनाइएका, जुन प्रयोजनको लागि बनाइएका हो, सबै प्रयोजनको लागि महानगरपालिकाले बेला पछिल्लो समय अवैध रूपमा बनेका
सामान के भित्र हाल्यो फेरि।
आएर तर उहाँहरूको आग्रहलाई स्वीकार्दै महानगर प्रहरी फर्किएको थियो। तर आज उहाँहरू नफर्किने भन्ने किसिमको एउटा काम छ। साँच्चीकै महानगरपालिकाको यो काम धेरैले भित्र मान्छे राखेर बाहिर ताला के।